उहाँहरूलाई पर्दाखेरि उहाँहरूले हामी उहाँहरूको अहिले उभिएको हुन्छ। उहाँहरूले साह्रै मालिक पक्षले उहाँहरूलाई श्रमिकको हाम्रो लिडरहरूले भनेको सुनेर उहाँहरूले कुनै आन्दोलनको रूपरेखा कोर्छ भने पनि त्यो आन्दोलनमा पनि हामी तयार छौँ, किनभने श्रमिकको लागि हामीले जे पनि गर्नुपर्छ। र म एउटा रिक्वेस्ट गर्छु, अलिक हामी साह्रो उत्तेजनापट्टि चाहिँ नगएर एउटा राम्रोसँगले लिगली हामीले बोनसको लागि फाइट गरौँ। र हाम्रो जो श्रमिकको नेतृत्ववृन्दहरूले एकहोरो भएर लागेर उहाँहरूले अब अहिले गेट मिटिङ गरेर धरना गरेर सायद चियापत्ती लानु बन्द गरेर उहाँहरूले एउटा रूपरेखा गर्दैछ। म जति पनि हाम्रो यहाँबाट म अपिल गर्छु कि हाम्रो एरियाको जति पनि सभासदहरू भयो, पञ्चायत समितिको मेम्बर भयो, पञ्चायत मेम्बर भयो, हाम्रो लिडरहरू भयो, यति बेला तपाईँहरू सबै श्रमिकको पक्षमा उभिएर त्यो गेट मिटिङमा पनि उहाँहरूसँग सभा बस्दिनुहोस्। र उहाँहरूको जति पनि अब नेक्स्ट मिटिङहरू हुन्छ, नेक्स्ट मिटिङमा सबै म सभासदहरूलाई पनि त्यो मिटिङमा उहाँ श्रमिकहरूसँग उहाँहरूसँग त्यो मिटिङमा पठाएको हुन्छु। उहाँहरूलाई एउटा हौसलाको लागि, उहाँहरूको लागि उभिनुको लागि र उहाँहरूको जुन बोनसको लडाइँमा हामी पनि छौँ भन्ने एउटा मेसेज दिनुको लागि। र जहिले मैले जुन एउटा राम्रो उहाँहरूको एउटा श्रमिकको एउटा युनाइटेड भएर यति बेला उहाँहरूले पार्टीबाजी हेरेको छैन, त्यसमा बिजेपी पार्टीको पनि छ, जिएनएलएफको पनि छ, हाम्रो पार्टीको पनि छ, सिपिएमको पनि छ, सिपिआरएमको पनि छ, सबै श्रमिक नेता युनाइटेड भएर फाइट गरेर यो श्रमिकको एउटा आवाज भइरहेको छ उहाँहरू। र यति बेला सबै युनाइटेड भएको बेलामा हामीले उहाँहरूलाई सपोर्ट गरेको हुनुपर्छ। सपोर्ट गर्दाखेरि पनि अलिक वाइजली सपोर्ट गर्नुपर्छ, उत्तेजना र प्रकारले होइन। र उहाँहरूलाई मैले जति पनि म यहाँ एउटा अपिल गर्छु, जति पनि पञ्चायत समितिको मेम्बर, पञ्चायत मेम्बर, पञ्चायत प्रधान, हाम्रो सभासदहरू, तपाईँहरू सबै यति बेला जति उहाँहरूको छेउछाउमा गेट मिटिङ भइरहेको छ, उहाँहरूको धरना भइरहेको छ, त्यो ठाउँमा सबै तपाईँहरू पुगेर उहाँहरूलाई सपोर्ट गरेको हुनुपर्छ।
अनि त्यो एउटा लास्ट क्वेसन तपाईँकोलाई, कुरो के रहेछ हेर्नुहोस्, एभ्री इयर यस्तो चिजलाई पहाड अनि पहाडको चिया बगानको श्रमिकहरूले फेस गर्दैछ। त्यो विषय लिएर तपाईँको पार्टी वा तपाईँ एउटा पोलिटिकल लिडर हिसाबले वा अदर्स पोलिटिकल पार्टीलाई तपाईँले सुझाव दिन चाहँदैनन् त्यो अर्को सालदेखि यसो नहोस्, किन पहिलादेखि यसको
अब हेर्नुहोस्, यो त कसले त चाहन्छ कि अब श्रमिकहरूको पैसा एकै टाइममा पाओस्, सबै पाओस् भनेर सबले चाहन्छ नि त, बुझ्नुभयो न।
किन एभ्री इयर भइरहेछ नि त। हजुर,
अब यसमा मालिकहरूले जहिले पनि यो बुझी बुझी गरिरहेको हुन्छ। अब यसलाई एउटा सबै हामी सबै पोलिटिकल लिडरहरू युनाइटेड भएर, हामी श्रमिकको नेताहरू युनाइटेड भएर यसको लागि केही न केही एउटा प्रब्लमको सल्युसन निकाल्न सक्नुपर्छ हामी।
धन्यवाद।
Thank you.